मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। हिन्दू पौराणिक ग्रन्थमा यस्ता धेरै रहस्यहरूले भरिएको छ जसमा महिलाहरूको सम्मान दर्शाउँछ, तर यस्ता केही कथाहरू छन् जसमा नारीमाथि भएका अत्याचारको वर्णन गर्छ। यद्यपि नारीमाथि अत्याचार गर्ने ती देवताहरूलाई पनि श्राप मिलेको बताइएको छ। यस्तै एक कथा छ चन्द्रमा अर्थात् चन्द्रदेवको। चन्द्रदेव देवगुरु बृहस्पतिकी पत्नी तारासँग आकर्षित भएका थिए र उनको अपहरण गरी धेरै दिनसम्म भोगविलासमा लिप्त बनेका थिए। जब यी सबै घटनाक्रमको बारेमा देवगुरुलाई ज्ञान भयो, उनले चन्द्रदेवलाई श्राप दिएका थिए। त्यस्तै जलान्तर नामका एक दानव थिए, उनकी पत्नी वृद्धा थिए। वृद्ध पत्नी समर्पित महिला थिए। उनको सतीत्वका कारण जलन्धारलाई पराजित गर्न असम्भव थियो। जलन्धारको मृत्युका लागि एक रणनीति बनाइयो र श्रीहरिले वृद्धको सतीत्व भङ्ग गरिदिए। उता भगवान शिवले जलन्धारको संहार रूपमा हत्या गरिदिए। यसरी महादैवको अन्त्य भयो। तर पति हत्यामा संलग्न भएकोमा पत्थर बनी जाऊ भनी वृद्धले श्रीहरिलाई श्राप दिए। श्रीहरिलाई शालिग्रामको रूपमा आज पनि पूजा गरिन्छ। यस्तै त्रेता युगमा पनि भयो, जब गौतम ऋषिकी पत्नी अहिल्यामाथि चन्द्रदेव आकर्षित भएर शील हरण गरे। यो कुरा गौतम ऋषिलाई थाहा भयो। उनले इन्द्रलाई श्राप दिए, साथै अहिल्यालाई पत्थर बन्ने श्राप दिए। यो कथाले पनि कहीँ न कहीँ नारीमाथि छल भएको बताउँछ। तर जो कोही छल गरे पनि उसलाई कठोर सजाय मिल्थ्यो, चाहे त्यो देवता नै किन नहोस्। त्यसैले नारीको सधैँ सम्मान गर्न सिकौँ।